ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्य सम्पादन मूल्यांकनमा सहमति तथा सहभागी नभएको प्रति शुन्य अंक दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले विद्यार्थी जाँचमै सहभागी भएन भने उसले कति नम्बर प्राप्त गर्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले कार्यकारी निर्देशक घिसिङले तोकिएको समयभित्र कार्य सम्पादन नबुझाएर सरकारसँग भएको सम्झौताको बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँले कोही पनि संविधानभन्दा माथि नहुने भन्दै सबैले कानूनको पालना गर्नुपर्ने उल्लेख गर्नुभयो। घिसिङले सरकारलाई नटेर्ने नचिन्ने भएको कारण शुन्य नम्बर दिएको बताउनुभयो।
भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ।
मन्त्री खड्काले घिसिङले सरकारको अनुरोधहरूलाई नटेर्ने भएको कारण उहाँलाई पटक पटक स्पष्टीकरण सोधिएको बताउनुभयो।